महादेशका विशेषता सम्बन्धी केही जानकारीहरू है। टपिकको नाम महादेश सम्बन्धी केही विशेषता जानकारीहरू है। महादेशका विशेषता सम्बन्धी केही जानकारीहरू। सातै महादेशको के थाहा हुनु पर्यो? विशेषता थाहा हुनु पर्यो है। हिजो हामी जुन पढ्यौँ नि, यो पनि विशेषता अन्तर्गत नै पर्छ है। विशेषता अन्तर्गत नै पर्छ। ठुला साना पर्वत हामी सबै पढ्यौँ नि, त्यो विशेषता अन्तर्गत नै पर्छ। तर अरू केही फरक पर्नुपर्छ है। सबभन्दा पहिला कुन महादेश? एसिया महादेश है। एसिया महादेश। एसिया महादेशका विशेषता के के हुन सक्छ?
सबैभन्दा ठुलो महादेश।
के बुझ्नु होला? सूत्र के बुझ्नु होला? बीजमा बीज बुझ्नुहुन्छ नि, बीज के हो? बिउ। बिउमा के छ? सिड। ध भन्नु के? दाग बुझ्नुहोस् न। ध हो। बीजमा के हो? ध हो। बीजमा के छ? ध हो। सूत्र भन्नुलाई ल यहाँ पहिला बुझ्नुहोस् त। एसिया महादेशका विशेषता के बुझ्नु होला? सूत्र बीजमा ध हो भनेर बुझ्नुहोस् है। बी भनेको के? विषमताको महादेश भनिन्छ है। विषमताको महादेश भनिन्छ केलाई? एसिया महादेशलाई विषमताको महादेश पनि भनेर चिनिन्छ है। ज भनेको के? जम्बुद्वीप है। जम्बुद्वीप भनेर चिनिन्छ है। जम्बुद्वीप भनेर चिनिन्छ कसलाई? एसियालाई। भ भनेको के? विभिन्न के धर्महरूको उद्गम स्थल एसियाबाट नै भएको धर्महरूको उद्गम स्थल। धर्महरूको उद्गम स्थल भनेको चिन्छ है। भ भनेको के? भविष्यको भण्डार गृह भनेर पनि चिनिन्छ। के? भविष्यको भण्डार गृह भनेर पनि चिनिन्छ। अर्को के भनेर चिनिन्छ? हो, होबाट के?
भण्डार गृह।
हो, होम अफ म्यान भनेर चिनिन्छ है। के चिनिन्छ? होम अफ म्यान केलाई? एसियालाई। बुझ्नुभएको छ? ल, यो बुझ्नुभयो? सूत्र के याद राख्नु होला, बीचमा ध हो है। अब यहाँ बुझ्नुपर्ने एसिया महादेशलाई विषमताको महादेश किन भनिन्छ? विषमता के हो? विषमताको महादेश किन भनिन्छ? किन भनिन्छ विषमताको महादेश? थाहा छ?
सर, यसमा धेरै विशेषताहरू छन्, विशेष कुराहरू।
कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
आज त्यहाँ वेटिङ गरिरहेको छु।
वेटिङ? तपाईँहरूको वेटिङ गरिरहेको थियो। केही छैन। ल बुझ्नुहोस् न यहाँ एकछिनको लागि सूत्र के बुझ्नु होला? के बुझ्नु होला सूत्र? बीचमा ध हो। बी भनेको विषमताको महादेश भनेर चिनिन्छ। कसले? एसिया। विषमताको महादेश भनेर किन चिनिन्छ एसियालाई? किनभने एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश पनि हो।
अनि सर, यो विषमताको अर्थ के हो?
त्यही त भनिरहेको छु नि, मलाई भन्नुहोस् है। विश्वको सबैभन्दा के हो? ठुलो महादेश एसिया। अनि एसियामा चाहिँ के छ भने सम्पूर्ण धर्महरू, विभिन्न किसिमका पेसा व्यवसायहरू होइन, सम्पूर्ण देशहरू बिच के छ, एकअर्का बिच के छ फरक र अन्तर, व्यवसायको क्षेत्रमा, आर्थिक रूपका क्षेत्रमा होइन, वेशभूषाको पनि क्षेत्रमा के छ? भिन्न छ। के छ? भिन्न छ। हाम्रो नेपालमाको के वेशभूषा, आर्थिक अवस्था, अमेरिकाको आर्थिक अवस्था के छ?
फरक छ।
फरक छ है। के छ? फरक छ। आर्थिक रूपले पनि फरक छ, वेशभूषाको पनि फरक छ होइन, भाषा शैलीको रूपले पनि फरक छ, यानि विभिन्न किसिमका क्रियाकलापमा के छ? फरक छ। त्यसैले यसलाई के भन्छौँ हामी?
विषमताको महादेश भनेर चिनिन्छ। बुझ्नु भइरहेछ? अर्को के? बीचमा ज भनेको के? जम्बुद्वीप। जम्बुद्वीप भनेर चिनिन्छ। किन चिनिन्छ जम्बुद्वीप? द्वीप भनेको किन? एसिया महादेशमा चाहिँ विभिन्न ठुला ठुला द्वीपहरू छन्। के छ? ठुला ठुला द्वीपहरू छन्। हिजो नै पढ्यो, अग्लो शिखर पढ्यो, पढ्यो नि, पर्वतमाला पढ्यो, ठुला साना पढ्यो कि पढ्यो? ठुला ठुला के छ? पहाडहरू, हिम श्रृङ्खलाहरू पनि धेरै एसिया महादेशमा नै पर्छ। त्यसैले यसलाई जम्बु, जम्बु भनेको के? एउटा कोको कोला आउँछ नि, जम्बु भनेर बुझ्नुहोस्। अनि द्वीप भनेको के? ठुला ठुला पहाडहरू, ठुला ठुला प्राकृतिक स्रोतहरू के छन्? एसियामा नै छन्। त्यसैले यसलाई जम्बुद्वीप भनेर चिनिन्छ। बुझ्नु भइरहेछ? त्यसपछि आउनुहोस्, विभिन्न धर्महरूको उद्गम स्थल। विभिन्न धर्महरूको उद्गम स्थल कहाँबाट भएको? एसियाबाट नै भएको हो, हैन? हिन्दूहरूको धर्म उत्पत्ति कहाँबाट भएको? कहाँबाट भएको हिन्दूहरूको धर्म? एसिया महादेशबाट नै भएको, सिन्धु घाटीको सभ्यताबाट नै भएको। हामी विश्वको इतिहास पढ्दाखेरि हामी पढ्छौँ है। हिन्दूहरूको धर्म कहाँबाट भएको? सिन्धु घाटी सभ्यताबाट भएको, पाकिस्तानबाट। बुझ्नु भइरहेछ? अनि किराँतहरूको धर्म कहाँबाट उत्पत्ति भएको? नेपालबाट भएको, हैन? मुस्लिमहरूको धर्म कहाँबाट उत्पत्ति भएको? साउदी अरेबियाबाट भएको। यो सम्पूर्ण देश कहाँ पर्छ?
एसिया महादेशमा।
एसियामा नै पर्छ। त्यसैले यसलाई धर्मको उत्पत्ति भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? त्यसपछि भविष्यको भण्डारगिरी भनिन्छ। किन भविष्यको भण्डारगिरी भनिन्छ भन्नुहोस् त एकचोटि, दिमागमा भन्नुहोस् त। भविष्यको भण्डारगिरी भनेर चिनिन्छ किन? भविष्य फ्युचर नै भयो। भण्डार गिरी भनेको घर नै हो, होइन? भण्डार भनेको के? स्टक, के स्टक, होइन? भण्डारगिरी यसले भनिन्छ किनभने एसियामा छ नि उत्पादनको स्रोत के छ? बढी छ। कृषि क्षेत्रमा पनि उत्पादनको स्रोत बढी छ, होइन? विकास पूर्वाधारको पनि के छ? यातायात, विद्युत है, क्रियाकलाप सबभन्दा बढी विद्युत उत्पादन गर्ने, होइन? जलविद्युत के हो? ब्राजिल, जुन केमा पर्छ? एसियामा पर्छ, होइन? यो सम्पूर्ण देशहरू के छ? उत्पादनको स्रोत के छ? बढी छ। बुझ्नुभएको छ? त्यसैले यसलाई भण्डारको गिरी भनेर चिनिन्छ। अन्य महादेश डुबे पनि एसिया रहे पनि मानिसको अस्तित्व रहन सक्छ, होइन? त्यसबाट हामी बाँच्न सक्छौँ है एसिया महादेशबाट। त्यसैले यसलाई भण्डारको गिरी भनेर चिनिन्छ। होम अफ म्यान भनेर चिनिन्छ। किन चिनिन्छ होम अफ म्यान? किन चिनिन्छ होम अफ म्यान? मानिसको घर किन भनेर चिनिन्छ? किनभने विश्वको सबैभन्दा बढी जनसङ्ख्या भनेको एसिया नै हो। करिब 60% चाहिँ एसियामा नै छ। त्यसैले यसलाई होम अफ म्यान भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? यति बुझ्नुभयो? सूत्र के बुझ्नु होला? बीजमा ध हो भनेर बुझ्नुहोस् है।
बीजमा त।
अन्यमा के हामी राख्न सक्छौँ? अन्यमा जस्तै एक नम्बरमा के राख्न हामी सक्छौँ, होइन? सबैभन्दा के? सबैभन्दा बढी गर्मी हुने है,
नेपालगञ्ज।
गर्मी हुने ठाउँ कुन हो भन्नुहोस् त? नेपाल भन्नुहोस्। नेपालको हो सबैभन्दा बढी गर्मी हुने।
एसिया।
कुन एसियामा सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? क्यालिफोर्निया हो। क्यालिफोर्निया जुन अमेरिकामा पर्छ ग्रिनल्यान्ड। बुझ्नु भइरहेछ? कुन हो? क्यालिफोर्निया। क्यालिफोर्निया। सबैभन्दा बढी चिसो हुने ठाउँ कुन हो भन्नुहोस् त?
चेरापुन्जी।
चेरापुन्जीको सबैभन्दा बढी वर्षा हुने ठाउँ कुन हो?
ए दिल्ली।
भर्ब्यान्स। कुन हो? साइबेरिया देशको कुन? भर्ब्यान्स। के हो? भर्ब्यान्स। बुझ्नु भइरहेछ? त्यसपछि 3 नम्बरमा आउनुहोस् त। एसिया महादेशको सक्रिय ज्वालामुखी कुन हो? धेरै पटक क्वेसन सोधेको। एसिया महादेशको सबैभन्दा सक्रिय ज्वालामुखीको नाम के हो? सक्रिय ज्वालामुखी है, सक्रिय ज्वालामुखी कुन हो? माउन्ट ब्रह्मोस। माउन्ट ब्रह्मोस त्यही एसिया महादेशमा। हिजो चाहिँ हामी पढेको नै हो।
सर भए छैन अहिले।
छैन, म आफूले भने देख्नुहोस्, भौगोलिक रूपले कान्छो महादेश पनि भनेर चिन्छ।
भौगोलिक रूपमा।
कुनै पनि बुकमा नलेखेको होला, तर आफूले भन्दै भने भन्दा मिल्छ है। के आउनुहोस्, भौगोलिक
भौगोलिक।
भौगोलिक रूपले कान्छो महादेश भनेर पनि चिनिन्छ है।
भनिन्छ वा चिनिन्छ।
बुझ्नुभयो? कान्छो महादेश भनेर पनि चिनिन्छ। भयो?
भयो।
अर्को आउनुहोस् त, अर्को कुन महादेश आयो दुई नम्बरमा?
अफ्रिका।
अफ्रिका महादेश। अफ्रिका महादेश। अफ्रिका महादेश सम्बन्धी विशेषता के हो? के लेख्नु होला? आऊ काके, आऊ काके प्रावि
त्रिकोण। त्रिकोण।
के हो सूत्र हो।
सूत्र हो।
आऊ काके प्रावि प्रावि छ भन्नुहोस् भने यो छ भनेको के भाषा मिलाउनको लागि हो। आऊ काके प्रावि छ, यो छ भनेको भाषा मिलाउनको लागि हो है। बुझ्नुभयो? ल आउनुहोस् त यहाँ आबाट के हुन्छ? आबाट के अन्ध्यारो है, अन्ध्यारोको महादेश भनेर चिनिन्छ है। अन्ध्यारोको महादेश भनेर पनि चिनिन्छ। कुन छ? समस्थलीय, कुन छ? समस्थलीय महादेश भनेर चिनिन्छ है। का भनेको के? कालो महादेश भनेर चिनिन्छ है। कालो महादेश भनेर चिनिन्छ है, भनेर चिनिने कालो। त्यसपछि के भनेको? केन्द्रीय महादेश भनेर चिनिने है। केन्द्रीय महादेश भनेर चिनिने, केन्द्रीय महादेश भनेर चिनिने है। त्यसपछि के हो?
प्राचीन।
प्राचीन सभ्यताको सुरुवात, प्राचीन सभ्यताको महादेश भनौँ न,
प्राचीन सभ्यताको सुरुवात।
सुरुवात भनौँ या प्राचीन सभ्यताको महादेश। यो भनेको के? विविधताको महादेश, विविधताको महादेश भनेर चिनिन्छ है। अब आउनुहोस् त, बुझ्नुहोस् त, बुझ्नु पर्यो है। के बुझ्नु होला? आउ काके प्रावि छ, आउ काके प्रावि छ भन्नुहोस्। आ भन्नु के? अन्ध्यारोको महादेश। अफ्रिका महादेशलाई अन्ध्यारोको महादेश भनेर चिनिन्छ। किन चिनिन्छ अन्ध्यारोको महादेश? भन्नुहोस् त, भन्नुहोस् त।
नाइट किन हो?
भन्नु न बाबा, अन्ध्यारोको महादेश किन भनेर चिनिन्छ?
त्यहाँ अँध्यारो र त्यहाँको मान्छे कालो।
हजुर, कालो हुन्छ, त्यही भएर अन्ध्यारोको महादेश भनेर चिनिन्छ। त्यो होइन रिजन है।
कालो हुन्छ
हजुर,
यो त याद
अफ्रिका महादेशलाई अन्ध्यारोको महादेश किन भनिएको हो भने त्यहाँ के छ नि, जीवनशैली निर्वाह गर्न धेरै कठिन हुन्छ के, बढी गर्मी हुन्छ के, भूमध्य रेखामा पर्छ, बिचमा पृथ्वीको चाहिँ के छ, बिचमा पर्छ है, त्यहाँ गर्मी अत्याधिक हुन्छ, जीवनशैली निर्वाह गर्न अत्यन्तै के छ, गाह्रो छ।
बढी गर्मी। तातो।
अनि उत्पादक पनि के छ, कम छ, कृषि क्षेत्रमा पनि उत्पादक पनि के छ, कम छ। अर्को कुरा के छ भने त्यहाँ बिमारीहरू के छ, बिमारीहरू हुन्छ नि, डिजिजहरू बढी छ।
अफ गरेर राख्नुहोस् त है।
बुवाको फोन आएछ, अफ गरिदिनु गडबड छ।
दोस्रो अर्को विद्यार्थीले हिजो नै भने सबै कुरा त्याग्नुपर्छ, अनि पास हुन सकिन्छ क्या। ल के छ भने यहाँ डिजिज पनि धेरै छ। कुन डिजिज बढी छ यहाँ अफ्रिका महादेशमा? मलेरिया बढी लाग्छ के, मलेरिया बढी लाग्छ। यानि जीवनशैली निर्वाह गर्न आर्थिक रूपले पनि के छ धेरै कठिनाइ होइन, उत्पादक रूपले पनि के छ धेरै कठिनाइ, गरिबी पनि के छ धेरै छ होइन। त्यसै कारणले अफ्रिका महादेशलाई अँध्यारोको महादेश भनेर पनि चिनिन्छ। बुझ्नुभयो भएन होइन? त्यस पनि उच्च समस्थलीय महादेश किन भनिन्छ? उच्च समस्थलीय महादेश किनभने अरू महादेश हेर्दाखेरि अरू महादेशको चारैतिर के छ? पानी छ होइन, पानी छ तर दबिएको छ। के छ? एसिया पनि युरोप पनि के छ? दबिएको छ है। तर यो के छ नि अफ्रिका महादेश चारैतिर पानी छ तर अलिक उठिएको छ। के छ? उठिएको। जस्तै मान्नुहोस् न यो ब्ल्याक जुन भयो के भयो? अफ्रिका महादेश भयो। यो के भयो?
पानी।
वाटर भयो। अलिक माथि के छ? यो उठेको छ। के छ? माथि उठेको छ। चारैतिर पानी हुँदा पनि अलिक के छ? जमिन उठेको छ। त्यसैले यसलाई उच्च समस्थलीय रूपमा भनेर चिनिन्छ। बुझ्नुभयो? त्यसपछि आउनुहोस्, कालो महादेश भनेर किन चिनिन्छ?
मान्छे
हो, अब कुरा आयो, त्यहाँ मान्छे अत्याधिक के छ? कालो भएको कारणले यसलाई कालो महादेश भनेर चिनिन्छ। बुझ्नुभयो भएन? अर्को बुझ्नुहोस्, केन्द्रीय महादेश भनेर किन चिनिन्छ?
त्यो बिचमा पर्छ।
हो, भूमध्य रेखा र प्रधान मध्य रेखा के छ? बिचमा पर्छ, केन्द्रमा पर्छ। त्यसैले यसलाई केन्द्रीय महादेशको रूपमा पनि चिनिन्छ। प्राचीन सभ्यताको महादेश भनेर किन चिनिन्छ यसलाई?
यहीँबाट प्राचीन सभ्यताको सुरुवात।
हजुर,
पहिलाको त्यो चालचलन
के के
पहिलाको चालचलन जिङ्गा।
हो ठिकै हो। जति पनि हाम्रो रीतिरिवाज छ नि, प्राचीन प्राचीन जुन स्रोतहरू छ नि अफ्रिकाबाट नै आउँछ। जति पनि प्राचीनका स्रोतहरू छ नि हाम्रो रीतिरिवाज होइन, सम्पूर्ण स्रोत कहाँबाट आएको हो? प्राचीनबाट नै आएको हो। बुझ्नु भइरहेछ? त्यसै यसलाई प्राचीनको सभ्यता भनेर पनि चिनिन्छ। विविधताको महादेश किन? विविधताको महादेश के हो?
मेरो मेरो।
विविधताको महादेश अन्य महादेशभन्दा यसको जीवनशैली के छ? धेरै फरक छ, धेरै फरक छ है।
फरक छ।
जीवन निर्वाह गर्ने पनि पहिनाइ आफ्नो होइन, बोली भाषा पनि के छ? धेरै फरक छ। बुझ्नु भइरहेछ? अब आउ काके प्रावि छ, अनि यसमा लेखि जोडिदिनुहोस् त अर्को कुरा के? भाषा। भाषा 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 लेखिदिनुहोस् न, भाषा त्यसमा यसैमा लेखिदिनुहोस् न, भाषा पनि थपिदिनुहोस्। आउ प्रावि छ भाषा भनेर सम्झिनुहोस्। अब भाबाट के हुन सक्छ भन्नुहोस् त? भाबाट के हुन सक्छ? भाषाको चिडियाखाना भनेर चिनिन्छ है, भाषाको चिडियाखाना भनेर चिनिन्छ। चिडियाखाना सबबाट के? संसारकै चिडियाखाना भनेर चिनिन्छ है, संसारकै चिडियाखाना भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। बुझ्नु भइरहेछ? भाषाको चिडियाखाना भनेर के किन भनिन्छ? भाषाको चिडियाखाना किन भनिन्छ? भाषाको चिडियाखाना किन?
धेरै भाषा।
हो, धेरै भाषा बोलिन्छ है। अन्य महादेशभन्दा अफ्रिका महादेशमा भाषाको सङ्ख्या के छ? बढी छ। त्यसै यसलाई भाषाको चिडियाखाना भनिन्छ। संसारको चिडियाखाना किन भनिन्छ?
त्यहाँ बढी जनावरहरू
संसारको चिडियाखाना हो, बढी जनावर भएको छ। अन्य महादेशको तुलनामा अफ्रिका महादेशमा विभिन्न किसिमका के जीवजन्तुहरू, चराहरू होइन, म्यामलहरू होइन बढी पाउँछ है। त्यसै यसलाई संसारकै चिडियाखाना भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? अन्यमा लेख्नुहोस् त, अन्यमा एक नम्बरमा लेख्नुहोस् त, सबैभन्दा गर्मी हुने ठाउँ, सबैभन्दा गर्मी हुने ठाउँ
दुइटैमा गर्मी हुने ठाउँ त्यसमा पनि थियो।
हो लिबिया। सबैभन्दा चिसो हुने ठाउँ, चिसो हुने ठाउँ कुन हो? मोरक्को।
सबैभन्दा बढी गर्मी बढी छुने बढी छुने भन्दा।
हो, गर्मी हुने ठाउँ लेखिहाल्नुहोस् न, छुट्टियो भएर।
गर्मी हुन्छ सर।
ल अर्को भन्नुहोस् त्यहाँ, सक्रिय ज्वालामुखी। सक्रिय यो ज्वालामुखी याद गर्नुलाई धेरैपल्ट सोधेको है। ज्वालामुखी के हो? निराङ्गो। के? निराङ्गो। निराङ्गो भन्नुहोस् या कङ्गो भन्नुहोस् है।
सर त्यो मोरक्को।
मोरक्को, मो र आधा क पुरा क हो, मोरक्को। लिबिया मोरक्को, चिसो हुने ठाउँ मोरक्को है। के छ बिस्तारै पढाउँदा ठिक छ कि नि?
ठिक छ।
अन्त भन्नुहुन्छ भने आफ्नो रूपमा मन गर्नुहोस् के के भनेको
फेरि त्यही
त्यो निराङ्गे
निराङ्गो अनि कङ्गो ठिक छ।
अनि यता
बिस्तारै जाउँ न। मलाई पनि यस्तै पढाउन मन लागेको छ, किनभने त्यो नोट दिने अनि म सिध्याइदिने, के सिलेबस हुन्छ, के भित्र
सर यस्तो राम्रो छ, याद पनि भइरहेछ।
कुरा पढ्नुपर्छ, नसम्झिकन राटा मारेर होइन। अब यो नलेखा त केही के अँध्यारोको महादेश त रट्नु पर्थ्यो नि, सम्झेर आफूले थाहा हुन्छ।
सर यो कति दिनमा सिद्धिहाल्छ?
त्यही ठिक छ सर, त्यही सम्झेर पढाउने
एकचोटि पढ्नुभयो नि सम्झेर नि बार बार क्लास गर्नु पर्दैन, बुबा आमाको पैसा खर्च
त्यो के छ सर? निराङ्गो।
सर, हेरेपछि अनि सबै कण्ठ्य भइहाल्छ।
गर्नु
सर यो
बुबा आमाको पनि बढी पैसा खर्च गर्नु भएन है।
कति दिनमा सिद्धिहाल्छ यो च्याप्टरमा?
सर,
भन्नुहोस् न, 20 दिनमा सिधाइदिनुहोस्, अब
होइन, मतलब
त्यो के छ?
जति दिन जाओस् भन्नुहोस् न। यो बुझ्नुभयो कि भएन?
एकछिन नबुझेन, त्यो के छ?
यो निराङ्गो हो, निराङ्गो
लास्ट
बिना ज्वालामुखीको नाम
हो, सक्रिय ज्वालामुखी होइन, कङ्गो, बुझ्नुभयो?
कङ्गो। दिमाग लागेको।
अफ्रिका पछि के आउँछ भन्नुहोस् त?
उत्तर अमेरिका।
उत्तर अमेरिका है, उत्तर अमेरिका है। अब उत्तर अमेरिकामा के? यसमा तिनटै कुरा पढ्नुपर्छ, बढी होइन है। उत्तर अमेरिकालाई के भन्न चिनिन्छ? नयाँ संसार भन्न चिनिन्छ है। के भन्न चिनिन्छ? नयाँ संसार भनेर चिनिन्छ। नयाँ संसार भनेर चिनिन्छ। किन चिनिन्छ नयाँ संसार भनेर भन्नुहोस् त?
यो भर्खर स्थापित भएको होला।
सबभन्दा पहिला पत्ता लागेको महादेश भनेको उत्तर अमेरिका नै हो।
उत्तर अमेरिका।
यो कसले पत्ता लगाएको थियो? क्रिस्टोफर
क्रिस्टोफरले 1492मा।
होइन, 1492 92 हुन्छ। क्रिस्टोफरले पत्ता लगाएका थिए। उहाँ चाहिँ कहाँबाट थिए? अफ्रिकाबाट नै थिए। उहाँ चाहिँ कसरी गएका थिए? पानीको हुन्छ नि त्यो बोट, लकडीको बोट, काठको बोट हुन्छ नि होइन, समुद्र पार गर्दै गर्दै एउटा टापु हेरेर त्यो टापुमा गए अनि एउटा यो महादेशमा पुगे अनि भ्रमण गरे एक्लै। अनि फेरि त्यहाँबाट फर्किँदाखेरि त्यो टापुबाट आफ्नो महादेशमा फर्किँदाखेरि आफ्नो ठाउँमा आयो भने सबैजनाले भन्न थाले, म नयाँ संसार हेरेको आएको छु कि जहाँ कुनै पनि मान्छे छैन, नयाँ संसार छ, धेरै राम्रो ठाउँ छ होइन। त्यसैले त्यसलाई नयाँ संसार भनेर बुझ्नु भइरहेछ। अर्को भन्यो के? आर्थिक रूपले धनिक,
यो पत्ता लगायो, नाम के थियो?
आर्थिक हजुर क्रिस्टोफर, आर्थिक रूपले धनी महादेश।
क्रिस्टोफर।
के? आर्थिक रूपले धनिक महादेश। आर्थिक रूपले धनिक महादेश किन भनिन्छ यसलाई?
धेरै धनी।
किनभने उत्तर अमेरिकामा कतिवटा देश छ?
उत्तर
23वटा। हिजो हामी पढ्यौँ नि सबै होइन, 23वटा देशहरू छ। सबै देशहरू के छन्? आर्थिक रूपले धनिक नै छन्। त्यहाँका सबै के छ? अमेरिका के छ? आर्थिक रूपले धनिक नै छ होइन। सम्पूर्ण देशहरू के छ? आर्थिक रूपले धनिक छ। त्यसैले यसलाई आर्थिक रूपले धनी महादेश भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? त्यसको अनुसार पश्चिमी गोलार्धमा पर्ने है, पश्चिमी गोलार्धको महादेश, गोलार्धको पश्चिमी गोलार्धको महादेश किन भनिएको यसलाई? किन भनिएको? के हो यो? हिजो हामी पढेनौँ।
सबै नक्सा म बनाएको थिएँ वर्ल्डको, होइन? उत्तरी अमेरिका कहाँ पर्छ? सबभन्दा पश्चिमी गोलार्ध पर्दैन, होइन? त्यसैले यसलाई पश्चिमी गोलार्धको महादेश भनेर पनि चिनिन्छ है। अन्यमा आउनुहोस् त, अन्यमा के हुन सक्छ? सबैभन्दा गर्मी हुने ठाउँ है, सबैभन्दा गर्मी हुने ठाउँ डेड भ्याली है, डेड भ्याली। सबैभन्दा बढी चिसो हुने ठाउँ ग्रिनल्यान्ड। सक्रिय ज्वालामुखी है, सक्रिय ज्वालामुखी भनेर कसलाई चिनिन्छ? Mount Saint Helens, Mount Saint Helens, Mount Saint Helens सक्रिय ज्वालामुखी है,
सबैमा बढी गर्मी, सबैभन्दा गर्मी हुने
डेड भ्याली।
साउन गर्मी होइन, ठन्डी छ।
त्यो खालि त्यो परदेश
सर
भयो
त्यो त
के भयो? अब आउनुहोस् दक्षिण अमेरिका। उत्तर अमेरिका पछि के आउँछ?
दक्षिण अमेरिका।
दक्षिण अमेरिका।
सर, टोटल महादेश कतिवटा छ?
सातवटा।
सात।
तपाईँको छुटेको कुरा पछि पढाइ हुन्छ है, कन्टिन्युटी क्लास चलिरहन्छ है। आउनुहोस् त, त्यस्तो घर नम्बरमा 5 आउनुहोस् त। दक्षिण अमेरिका है, उत्तरी अमेरिका पछि दक्षिण अमेरिका।
दक्षिण।
के हो दक्षिण अमेरिका? के यसमा पनि बढी जानु पर्दैन है, के जानुहोस् एक नम्बरमा चराहरूको महादेश। के
चराहरूको महादेश।
चराहरूको महादेश भनेर चिनिन्छ। अर्को सर्पहरूको महादेश, सर्पहरूको महादेश। त्यसपछि बिश्वको फोक्सो भनेर चिनिन्छ, बिश्वको फोक्सो भनेर चिनिने, बिश्वको फोक्सो भनेर चिनिने है। चराहरूको महादेश, सर्पहरूको महादेश अनि बिश्वको फोक्सो भनेर चिनिन्छ। चराहरूको महादेश किन भनिएको?
चरा।
धेरै बढी चरा पाइन्छ, विभिन्न प्रजातिका चराहरू पाइन्छ। त्यसपछि सर्पहरूको महादेश किन भनिन्छ? सर्प पनि धेरै हुन्छ। बिश्वको फोक्सो भनेर किन चिनिन्छ? बिश्वको फोक्सो। बिश्वको सबैभन्दा ठुलो जङ्गल कुन हो भन्नुहोस् त?
एमाजोन।
अमेजन। हामी जो पढ्यो नि, अमेजन।
हो।
अमेजन चाहिँ कहाँ पर्छ?
दक्षिण दक्षिण अमेरिकामा।
अमेजन दक्षिण अमेरिकामा नै पर्छ अमेजन जङ्गल है। बिश्वको सबैभन्दा ठुलो जङ्गल हो अमेजन। यो अमेजन यति जङ्गल छ नि, यति ठुलो,
त्यसमा गएपछि
कतिवटा देश, कतिवटा महासागर, प्रशान्त महासागर, अन्ध्र महासागर डुबिहाल्छ है, यति ठुलो छ यो, होइन? यस्तो यसको अहिलेसम्म सत्य कुरा थाहा लागेको पनि छैन। यसको प्रकाश, सूर्यको प्रकाश पृथ्वीमा, जमिनमा, सतहमा पुग्दैन, यति के हुन्छ नि, घाना छ, बुझ्नु भइरहेको छ। विभिन्न किसिमले आएकै छ, स्रोतहरू छ, जीवजन्तु हरेक किसिमको छ है। त्यसलाई बिश्वको फोक्सो किन भनिएको भने बिश्वकै 20%, कति पर्सेन्ट? 20% अक्सिजन यसैबाट आउँछ है विश्वमा। 20%, विश्वमा 20% अक्सिजन कहाँबाट आउँछ?
विश्वभरि अमेजन।
अमेजन जङ्गलबाट नै आउँछ। बुझ्नु भइरहेछ? त्यसैले यसलाई बिश्वको फोक्सो भनेर चिनिन्छ। देखिहाल्नुहोस्, बिश्वको 20% के अक्सिजन कहाँबाट आउँछ? अमेजन जङ्गलबाट नै आउँछ। बुझ्नुभयो? त्यसैले यसलाई के भनिन्छ? बिश्वको फोक्सो।
विश्वको फोक्सो।
अन्यमा लेख्नुहोस् त, अन्यमा सबैभन्दा गर्मी, सबैभन्दा गर्मी हुने ठाउँ है कुन हो? रिभाडाभिया। कहाँ पर्छ यो? अर्जेन्टिनामा पर्छ है। सबैभन्दा चिसो हुने ठाउँ के हो? चिसो हुने ठाउँ सर्मिएन्टो, सक्रिय ज्वालामुखी है, सक्रिय Mount Santa Maria
त्यो के हो समय
Sarmiento
त्यो रिभाडाभिया
Rivadavia
समय
हो, Sarmiento Rivadavia Sarmiento Mount Santa Maria, Mount Santa Maria. बुझ्नुभयो? अब आउनुहोस् त, कहाँ जाको अब हामी? भयो। दक्षिण अमेरिका पछि के आउँछ भन्नुहोस् त? अन्टार्क्टिका महादेश। के आउँछ? 9 नम्बर होइन?
नम्बर 5 नम्बर।
भन्दा ए 5 नम्बर अन्टार्क्टिका है, अन्टार्क्टिका महादेश, अन्टार्क्टिका महादेश। के बुझ्नु होला यसलाई? सही बिन्दुमा, सही बिन्दुमा, सही बिन्दुमा के गफ छ भनेर लेख्नुहोस् है। सही बिन्दुमा गफ छ, सूत्र है। सही बिन्दुमा के छ? गफ छ। भयो। अब आउनुहोस् त, सबाट के हुन सक्छ? श्वेत महादेश। के? श्वेत महादेश। बीबाट के? हिम चादरले ढाकेको महादेश, हिम चादरले ढाकेको महादेश। बीबाट के? विज्ञानको महादेश। के? के? विज्ञानको महादेश। लुबाट के? दुर्गम महादेश। के? दुर्गम महादेश। त्यसपछि ग भनेको के? गतिशील महादेश। के? गतिशील महादेश। त्यसपछि प भनेको के? प्याज आकारको महादेश। के? प्याज आकारको। छ भनेको के? भाषा मिलाउनका लागि राखेको है।
पछि के छ?
के भन्नु होला? सही बिन्दुमा के ग छ भनेर बुझ्नुहोस् है। भयो। अब बुझ्नुहोस् त, सलाई श्वेत महादेश किन भनिएको? श्वेत भनेको के हो? श्वेत भनेको के? श्वेत भनेको के? बरफ कस्तो हुन्छ? सेतो हुन्छ। श्वेत भनेको के? सेतो, हैन?
अन्टार्क्टिकालाई सेतोको महादेश भनेर भनिन्छ, अर्थात् श्वेतको महादेश भनेर पनि चिन्छ। किनभने यहाँ सबै के छ? बरफ नै बरफ छ। बरफ कस्तो हुन्छ? सेतो हुन्छ। श्वेतको अर्थ के हुन्छ? सेतो। सेतोको महादेश भनेर चिन्छ, अर्थात् श्वेतको महादेश भनेर पनि चिनिन्छ। हिम चादरले ढाकेको महादेश किन भनिएको छ? किनभने हिउँले सबै के छ? जमिन हो, त्यहाँ जमिन पाउँदैन, के पाउँछ?
ढाकेको
सबै हिउँ नै हिउँ पाउँछ है। त्यसैले हिम चादर ढाकेको महादेश भनिन्छ। विज्ञानको महादेश किन भनिएको छ? विज्ञानको महादेश
धेरै धेरै वैज्ञानिक।
त्यहाँ वैज्ञानिक छैन, त्यहाँ मान्छे छैन भने वैज्ञानिक कहाँबाट हुन्छ?
त्यहाँ।
विज्ञान कसरी भइहाल्यो?
विज्ञानको महादेश त्यसै हो, किनभने त्यहाँ मान्छेहरू जाँदैन, त्यहाँ मात्र के जान्छ? वैज्ञानिकहरू जान्छ, केही कुराहरू रिसर्च गर्नका लागि मात्रै जान्छ।
खोज गर्न।
बुझ्नुभएको रहेछ? केही नयाँ कुरा रिसर्च गर्नका लागि मात्र वैज्ञानिकहरूले नै जान्छ। त्यसैले उसलाई विज्ञानको महादेश भनेर पनि चिनिन्छ हैन। अर्को आउनुहोस्, दुर्गम महादेश किन भनिएको हो? दुर्गम महादेश किनभने मानव जीवन निर्वाह गर्नका लागि के धेरै कठिनाइ छ, गाह्रो छ है। त्यसैले यसलाई दुर्गमको महादेश भनेर पनि चिनिन्छ, जहाँ घाँस बाँस कपासको कुरै छैन है। गतिशील महादेश किन भनिएको हो? गतिशील महादेश किनभने यो सबै त हिम चादरले ढाकेको महादेश हो। गर्मीको मौसममा के हुन्छ? यो पग्लिन्छ, अलि के हुन्छ?
पग्लियो।
छोटो भइहाल्छ हैन। फेरि चिसो हुँदाखेरि के भइहाल्छ? जमेर फेरि लामो ठुलो हुन्छ हैन। छोटो ठुलो छोटो ठुलो भइरहन्छ। त्यसैले यसलाई गतिशील महादेश भनेर पनि चिनिन्छ। प्याज आकारको महादेश यो कस्तो आकारको छ? प्याज आकारको छ है। कस्तो छ? प्याज आकारको छ। त्यसैले यसलाई प्याजको महादेश भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? त्यसपछि के छ?
यसको अन्य छैन।
छैन।
गर्नै हुँदैन अझ।
सब याद गरिदिइहाल्छ।
त्यसपछि च नम्बर होइन,
युरोप महादेश।
यो कहाँबाट आयो? युरोप
त्यसको अन्य हुँदैन।
छैन, युरोप महादेश है। युरोपलाई के भन्छौँ हामी? यसमा पनि बढी छैन। उज्यालो महादेश, उज्यालो महादेश भनेर चिनिन्छ। के? उज्यालो महादेश भनेर पनि चिनिन्छ। त्यसपछि के? प्रायद्वीपको महादेश भनेर चिनिन्छ। त्यसपछि विकसित महादेश, के? विकसित महादेश। दुईटा कुरा जान्नुहोस्, भन्नुहोस् त, उज्यालो महादेश किन भनिएको यसलाई? युरोपलाई किन भनिएको? युरोप महादेशमा कतिवटा देशहरू छ?
44।
44वटा। कतिवटा छ? 44वटा। सम्पूर्ण युरोप देशमा पर्ने सम्पूर्ण देशहरू के छ? विकसितहरू छन्। के छन्? विकसित यानि डेभलपमेन्ट छन्। अब यहाँ हाम्रो नेपालमा के भुइँ खुट्टा कहाँ राखिरहेछौँ हामी? जमिनमा दुला लाग्छ। र त्यहाँ जाँदाखेरि के दुला लाग्दै लाग्दैन, मार्बल टालीमा राख्नुपर्छ क्या। त्यहाँ वातावरण हो धेरै विकसित छ, सबै त्यस्तो छैन, पहाडहरू पनि छ होइन, तर के छन्?
यहाँ सडक त्यस्तो छ।
धेरै डेभलपमेन्ट कन्ट्रीहरू छन्। बुझ्नु भइरहेछ? त्यहाँका वातावरण के छ? अलि अनुकूल छ, अलि चिसो चिसो होइन, मनसुनी हावापानी, ठन्डा समशीतोष्ण हुँदैन, त्यस्तो हावापानी पाउँछ। वातावरण पनि के छ? अनुकूल छ त्यहाँको। त्यसैले त्यसले उज्यालोको महादेश भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? अर्को कुरा, प्रायद्वीपको महादेश किन भनिएको? प्रायद्वीपको महादेश किनभने प्रायद्वीप भनेको पहिला प्रायद्वीप के हो थाहा छ? प्रायद्वीप भनेको कुनै पनि देश वा कुनै पनि महादेशलाई होइन, चारवटा हुन्छ होइन, तिनतिरबाट के पानीले घेरेको, तिनतिरबाट पानीले घेरेको अनि एकतिर जमिनले घेरेको, त्यसलाई के भन्छ? प्रायद्वीप भन्छ। अब भूपरिवेष्टित के कसलाई भन्ने? चारैतिर के हुन्छ? जमिनले घेरेको, चारैतिर जमिनले घेरेको हुन्छ, त्यसलाई भूपरिवेष्टित। अनि तिनतिरबाट पानीले अनि एकतिर जमिनले घेरेको, त्यसलाई प्रायद्वीप। त्यस्तै हो। के छ भने युरोप महादेशलाई तीनतिरलाई के घेरेको छ? पानीले, समुद्रले घेरेको छ, महासागरले घेरेको छ,
पानी।
So that
अनि एकतिर जमिनले घेरेको छ।
जमिन।
बुझ्नु भइरहेछ? त्यसलाई हामी के भन्छौँ? प्रायद्वीपको महादेश भनेर पनि चिनिन्छ। अनि विकसितको महादेश त बुझ्नु भइरहेछ नि, यस महादेशमा पर्ने सम्पूर्ण कन्ट्रीहरू के छन्? विकसित छन्, विकास भएका छन्, डेभलपमेन्ट कन्ट्री हुन्छ, त्यसैले विकसितको महादेश भनेर पनि चिनिन्छ। बुझ्नु भइरहेछ? अन्यमा जानुहोस् त, अन्यमा एक नम्बरमा सबैभन्दा गर्मी हुने ठाउँ, सबैभन्दा गर्मी हुने के? स्पेन। के हो?
स्पेन।
सबैभन्दा चिसो हुने के? रुस। सक्रिय ज्वालामुखी, सक्रिय ज्वालामुखी के हो? सक्रिय ज्वालामुखी माउन्ट एटना। के हो? माउन्ट एटना। बुझ्नुभइरहेछ? तपाईँ के को लागि तयारी गर्नु भइरहेछ?
म शाखा अधिकृत।
शाखा पहिलोचोटि हो कि? ठिक छ।
हो।
अनि बाँकी सबै सङ्गठित संस्था होइन?
त्यसमा पनि सङ्गठित संस्थाको बेग्लै
ए शाखा अधिकृतको त्यो बेग्लै भयो है,
शाखा अधिकृतको लागि बेग्लै।
त्यो छैटौँ तह भयो है। सङ्गठित संस्थातिर तपाईँको यो प्री टेस्टको लागि हुनुहुन्छ नि, यो चौथो तहको मात्र प्री टेस्ट हुन्छ खरिदारसँग।
त्यसमा पनि त यही पढ्ने हुन्छ।
त्यसमा पनि अलिक फरक हुन्छ। जस्तै सङ्गठित संस्थाको पढ्दाखेरि अलिक फरक पढ्नुपर्छ, सार्वजनिक संस्था सम्बन्धित पढ्नुपर्छ, कार्यालय व्यवस्था सम्बन्धित पढ्नुपर्छ, तर जिके त्यही पढ्नुपर्छ नि। खरिदारको पढ्नुहोस्, सुब्बाको पढ्नुहोस् या अधिकृतको पढ्नुहोस् होइन, अलि किन सचिव महासचिवको पढ्नुहोस् होइन, उपसचिवको पढ्नुहोस्, सबै यहीँ पढ्नुपर्छ। तर के कुरा त्यहाँ फरक पर्छ नि, अलि कुनैमा डिपली पढ्नुपर्छ, पुरै डिपली फ्यान्कली लिएर जानुपर्छ, अनि कुनैमा खरिदार सौवामा के अलि कम कम पढ्दा पनि हुन्छ, त्यस्तो छ। यो बुझ्नुभयो भएन? शाखा अधिकृतको तयारी गर्नु भइरहेछ भने सङ्घको तयारी गर्नु भइरहेछ कि सङ्घको कि प्रदेशको? शाखा अधिकृत भनेको छैटौँ तह भयो है, अनि मेहनत बढी गर्नुपर्छ। त कुनै एउटाको तयारी गर्नुहोस्। प्रदेशमा चुन्नु भइरहेछ त कुनै एउटा प्रदेशको तयारी गर्नुहोस्, नत्र सङ्घको तयारी गर्नु भइरहेछ भने सङ्घको तयारी गर्नुहोस्।
के को गर्दाखेरि
तर दुवैको फरक हुन्छ क्या सर?
अब प्रदेश भनेको के हो भने त अब हेर्नुहोस्, मधेस 7वटा प्रदेश छ हाम्रो नेपालमा होइन। अब सबै प्रदेशको सिलेबस छुट्टै छ।
कार्यालय
मधेस प्रदेशको तयारी गर्नुहुन्छ भने त्यहाँको ऐन कानुन बेग्लै पढ्नुपर्छ, ऐन कानुन त पढ्नुपर्छ नि पढ्नुपर्छ। कोशी प्रदेशको तयारी गर्नुहुन्छ भने त्यसको पनि कोशी प्रदेशको ऐन नियम छ, त्यसको पनि बेग्लै पढ्नुपर्छ नि त होइन। अब सङ्घको पढ्नुहुन्छ भने सङ्घको त चाहिँ बेग्लै छ
आइए।
बैंक जस्तो
होइन। त कुनै एउटाको तयारी गर्नुहोस्, सजिलो हुन्छ। त तपाईँ के को तयारी गर्नुहोस्, जति पनि म सजेसन दिन्छु है अरूजनालाई, खरिदारको पनि तयारी गर्नुहुन्छ, सुब्बाको तयारी गर्नुहुन्छ, जेको पनि तयारी गर्नुहुन्छ, तर सङ्घको तयारी गर्नुहोस् होइन, सङ्घको तयारी गर्नुहोस्।
नियम
अनि जति भ्याकेन्सी खुलिरहेछ सबै प्रदेशको सबै प्रदेशमा एप्लाई गर्नुहोस्। अनि अब तपाईँको भ्याकेन्सी आयो, सपोज आज भ्याकेन्सी आयो त तपाईँको 1.5 महिना त जति त रहन्छ नि, त तपाईँले पढ्नुपर्ने कुरा के छ, मात्र एननियम पढ्नुपर्छ।
तयारी गर्नु
जस्तै मध्य प्रदेशको भ्याकेन्सी तपाईँ एप्लाई गर्नुभयो भने मध्य प्रदेशको तपाईँको सिलेबसको अनुसार यो एननियम हुन्छ, त्यो पढ्नुपर्छ। त एक महिनामा सिद्धिँदैन, 15 दिनमा त सिद्धिहाल्छ, अलि मिहिनेत गर्नुपर्छ।
यो खरिदार।
खरिदार वा सुब्बा जे पढ्नुहोस् नि।
जे पनि
सेकेन्ड पेपर।
हाम्रो नेपालमा जुनसुकै सेक्टरमा 8 तरहको के 8 तरहको निजामती सेवामा, फेरि सुरक्षा सेवामा होइन, सुरक्षा सेवा तपाईँको अनुसन्धान भयो होइन, प्रहरी भयो, आर्मी भयो, सशस्त्र भयो, सबै यो सबै सुरक्षा सेवा भयो होइन। यो नेपालभरि नै खुल्छ। अनि निजामती सेवा भनेको 8 सेक्टरमा खुल्छ, 7वटा प्रदेश भयो, एउटा सङ्घ भयो। त सङ्घको तयारी गर्नुहोस् अनि जति पुगिरहेछ प्रदेशको त्यसको नियम हेर्नु, तर सबैमा भर्नुहोस्, सबैमा भर्नुहोस्, भ्याकेन्सी छोड्नु भएन। बुझ्नु भइरहेछ? अब भन्नुहोस् त कहाँ थियो हामी?
अस्ट्रेलिया।
अस्ट्रेलिया।
एउटा छुट्टी होइन,
सातवटा छ।
अस्ट्रेलिया। अस्ट्रेलियालाई के भन्ने हामीले? अस्ट्रेलिया के भन्ने? विचित्रताको महादेश। विकट सम्झनुहोस्, के बुझ्नु होला? विकट बुझ्नु होला है। बी भनेको के? विचित्रताको महादेश, विचित्रताको महादेश। क भनेको के? कङ्गारूको महादेश। अनि त भनेको टापुहरूको महादेश, टापुहरूको महादेश। एउटा यसमा अन्यमा एउटै मात्र पढ्नुपर्छ के? सक्रिय ज्वालामुखी है, सक्रिय। भन्नुहोस् त, विचित्रताको महादेश किन भनिएको?
फरक
अस्ट्रेलिया विचित्रताको महादेश किन भनिएको
फरक फरक।
फरक? अस्ट्रेलिया महादेशमा के छ नि? अस्ट्रेलिया महादेशमा मानिसभन्दा के छ? भेडा छ। मानिसभन्दा भेडा, भेडा बुझ्नुहुन्छ नि जनावर, मानिसले भेडा नबुझ्नु होला फेरि है। भेडाको के छ? सङ्ख्या बढी छ, मानिसभन्दा भेडाको सङ्ख्या त्यहाँ बढी छ, त्यसैले यसलाई विचित्रताको महादेश भनेर भनिन्छ। तपाईँहरूको इक्जाम यसरी पनि आउन सक्छ है, मानिसभन्दा भेडा भएको महादेश कुन हो?
अस्ट्रेलिया।
अस्ट्रेलिया। त्यो लेखिहाल्नुहोस्, त्यो पनि लेखिहाल्नुहोस् त, तल लेखिहाल्नुहोस् त ड्यास लिएर, मानिसभन्दा भेडाको, मानिसभन्दा भेडा सङ्ख्या बढी भएको महादेश, मानिसभन्दा भेडाको सङ्ख्या, मानिसभन्दा भेडाको सङ्ख्या बढी भएको महादेश। बुझ्नुभयो? त्यसरी मानिस त्यसरी त्यो उन पनि उत्पादन हुन्छ, भेडा पनि अनि उन पनि, त्यो पनि लेखिहाल्नुहोस्, किन छोड्नु, लेखिहाल्नुहोस् सर, बढी उन उत्पादन हुने महादेश लेखिहाल्नुहोस्, बढी उन उत्पादन हुने महादेश, बढी उन
अनि यसमा उनको उत्पादन पनि छ।
भेडाबाट
भेडावाला भयो, अब उनवालामा आउनुहोस्, उनको महादेश। के मैले भने? के मैले भने?
बढी।
बढी उन उत्पादन हुने महादेश, यानि उनको महादेश भनेर पनि चिनिन्छ है। धेरै विशेषताहरू छन्। यति बुझ्नुभयो कि भएन? हिजो हामी जे कुरा पढ्यौँ विशेषता, आज अन्य विशेषताहरू पढ्यौँ, त्यति जाने पनि पुग्छ, अरू कतै हेर्नु पर्दैन। जति पनि आजसम्म सोधेको यही हो, यहीँबाट सोध्छ।
सकिहाल्यो विश्वको।
कहाँसँग अहिले महासागर बाँकी छ, अहिले महासागर के छ बाँकी छ,
अहिले पाँचवटा महासागर बाँकी
त्यो सिरियल त्यो सिरियल
हिजो मेनली पढे हो महासागर
भोलि
भोलि टाइम भयो ल, कि अन्य कुरा ल भोलि यस महासागर पढ्ने अन्य कुरा
होइन त काम
सोध्नु सके क्वेसन चाहिँ कसरी सोध्छ?
के? अब यसलाई अब क्वेसन आउँछ तपाईँको विचित्रताको महादेश भनेर कसलाई चिनिन्छ? एक नम्बरमा अप्सनमा रहन्छ उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया, युरोप, त्यो केमा लगाउनु
अस्ट्रेलिया। कालो
यसको जोडा पनि दिन्छ सर, जोडा बढी जोडा दिन्छ।
जोडा पनि दिइहाल्छ।
क्रम मिलाउन भनेर
तुरन्तै त्यो एसिया अफ्रिकामा आउँछ।
टापुहरूको महादेश भनेर कसलाई चिनिन्छ? चारवटा अप्सन लेखिदिन्छ। यो थाहा छ तपाईँलाई? टापु भनेर कहाँ पर्छ?
जोडा पनि दिन्छ।
बुझ्नुभएको छ? ल महासागर भोलि पढ्ने। अनि अन्य लेख्नुहोस् न, अन्य कुराहरू, अन्य टपिक बनाउनुहोस् न। अन्य
अनि यो त भइहाल्यो।
यो त महादेशको अन्य भयो, यो महादेशको अन्य भयो नि।
अर्को मात्र।
अन्य मात्रै लगाउनुहोस् न टपिक, अन्य टपिक लगाउनुहोस् न।
हजुर। मात्र अन्य
भयो
भयो।
भयो हो, एक नम्बरमा लेख्नुहोस्।
कुन चाहिँ?
सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र एक नम्बरमा लेखिदिनु। सबैभन्दा आउँछ नि लेख्न,
बढी।
सबैभन्दा बढी
सबैभन्दा ठुलो भूपरिवेष्टित, भूपरिवेष्टित हुँदैन,
भइसक्यो।
सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान।
राष्ट्र।
काजाकिस्तान
काजिकी।
के हो?
काजिकिस्तान।
काजाकिस्तान सबैभन्दा भूपरिवेष्टित ठुलो राष्ट्र भनेको के? काजाकिस्तान
स्थान।
हो,
यही क्वेसन लगाइदेऊ, आउँछ एक्जाम।
काजाकिस्तान रेकर्ड सोधेको हो। भयो। लेख्नुहोस् दोस्रो नम्बरमा दोहोरो भूपरिवेष्टित राष्ट्र, दोहोरो भूपरिवेष्टित राष्ट्र, दोहोरो भूपरिवेष्टित राष्ट्र, दोहोरो भूपरिवेष्टित राष्ट्र। लिउ बुझ्नु होला, के बुझ्नु होला? लिउ। के लिबाट लिस्टिस्टाइन म लेखिदिरहेको छु। लिउ भनेको लिस्टेस्टाइन र प्यालेस्टाइन। दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको भयो। ल अर्कोमा लेख्नुहोस् त, सबैभन्दा बढी रबर उत्पादन गर्ने देश, सबैभन्दा बढी रबर उत्पादन गर्ने देश, सबैभन्दा बढी रबर, रबर
ए।
ठुलो।
रबर हुँदैन, तपाईँहरू युज गर्नुहुन्छ रबर, रबर हुँदैन, रबर।
रबर।
हामीलाई राखिरहेछ।
सबैभन्दा बढी रबर उत्पादन गर्ने देश हो,
रबर। ए के सुनिरहेको छु, के लेखेको छ? रगत।
रगत हुन्छ, रगतको उत्पादन हुन्छ।
ए, रगत के?
कुन देश त्यो
मलेसिया,
मलेसिया।
मलेसिया। अर्कोमा लेख्नु सबैभन्दा बढी मकै उत्पादन गर्ने देश, सबैभन्दा बढी मकै, वेट गर्नुहोस्, उता भइरहेछ। भयो, अमेरिका। भयो। सबैभन्दा बढी धान उत्पादन गर्ने देश,
इन्डिया।
सबैभन्दा बढी धान उत्पादन गर्ने देश के हो?
के हो?
चीन, चाइना, चीन। सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन। भयो। अब आउनुहोस्,
गहुँ इन्डियाले गर्छ।
अर्को लेख्नुहोस् न, सबैभन्दा बढी कफी उत्पादन गर्ने देश।
गुल्मी।
ब्राजिल।
ए गुल्मी जिल्ला हो, नेपालको बारेमा हामी पढिरहेको छौँ।
जा।
सबैभन्दा बढी कफी हो, सबैभन्दा बढी कफी,
सर त्यसैले त बोल्दैन, बोल्छु भने बेइज्जतै गरिदिन्छु।
गुल्मी।
सबैभन्दा
नहाँस्नु सर, धेरै भयो।
रङ राई गुल्मी भन्छ, रङ राई गुल्मी भन्छ।
बढी कफी उत्पादन गर्ने देश के भयो? ब्राजिल।
सबभन्दा बढी
कफी उत्पादन गर्ने देश ब्राजिल।
तपाईँ आफै हँस्नुहुन्छ के भन्नु?
सर म त्यसलाई हाँसिरहेको छु पङ्खा हेरेर।
ए सबैभन्दा
त्यो सङ्गीत
पङ्खापट्टि
बढी
के हेरेर हाँसेको हुन्छ, चलिरहेछ।
चाहिँ
भयो, सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल।
Yes sir.
भन्नु न।
सबैभन्दा बढी अलैँची उत्पादन गर्ने देश
अलैँची।
अलैँची।
हो अलैँची, जुट अलैँची हुन्छ नि,
नेपाल।
अलैँची।
बढी अलैँची उत्पादन गर्ने देश कुन हो?
नेपाल।
हाम्रो प्यारो भ्रष्टाचारी देश नेपाल।
सरी सरी भनेर नभन्नु। हामी देशभक्त छु।
सबैभन्दा बढी
सुन्दर देश नेपाल।
अलैँची उत्पादन गर्ने देश
अलैँची उत्पादन गर्ने देश
सुन्दर देश नेपाल।
नेपाल हो।
नेपाल हो। भयो।
Yes sir.
पहिलोचोटि यसमा आइरहेछ।
बहुत खुसी।
ए
सबैभन्दा बढी गहुँ उत्पादन गर्ने देश इन्डिया।
इन्डिया। सर
उखु गहुँ हुन्छ नि, उखु पनि लेख्नु होला। सबैभन्दा बढी उखु गहुँ, उखु गहुँ, गहुँ उत्पादन गर्ने देश भारत भयो। अब लेख्नुहोस् त, सबैभन्दा ठुलो राष्ट्र, सबैभन्दा ठुलो देश राष्ट्र, सबैभन्दा ठुलो देश, ठुलो देश कुन हो? रुस। कुन हो? रुस भयो। ल अरू के
सर
भयो।
होइन।
भएन, लेख्नुहोस् न।
यसरी के भन्नुहुन्छ भने त पुरै बिर्सिन्छ।
अब लेख्नुहोस् सबैभन्दा के लेखाएँ मैले?
ठुलो
सबैभन्दा ठुलो देश रुस, सबैभन्दा सानो देश Vatican City,
देश लेखिदिनु पर्यो।
Vatican City,
Vatican City.
Vatican City है, भ्याटिकन सिटी
लुधियाना।
भयो। सबैभन्दा ठुलो बाँध, बाँध, सबैभन्दा ठुलो बाँध Three Gorges, Three Gorges, Three Gorges.
यो बाँध के हो सर?
बाँध भनेको के?
सबैभन्दा
नदीहरूको झरनाको ठुलो बाँध भनेको होइन, थ्री जर्जेस।
नदीहरूको बाँध।
यो कहाँ कहाँ छ? चाइनामा छ। बुझ्नुभएको छ? लेख्नु सबैभन्दा ठुलो पठार, सबैभन्दा ठुलो पठार, पठार, सबैभन्दा ठुलो पठार पामिर पठार। सबैभन्दा ठुलो पठार लेखेर पामिर पठार। कुन पठार भयो? त्यसपछि आउनुहोस् त, सबैभन्दा पातलो देश,
त्यहाँनिर
सबैभन्दा पातलो
पठार हुन्छ कि पठार हुन्छ?
पठार, प हुन्छ पामिर पठार।
सबैभन्दा
सर
सबैभन्दा पातलो देश
मोटो
धेरैपल्ट सोधेको शाखा अधिकृतमा, धेरैपल्ट सोधेको सबैभन्दा पातलो देश चिली। चिली हो, चिल्ली, Chilli,
चिनी। चिल्ली। chilli.
Chile. Nepal जस्तै आकृति भएको देश लेख्नुहोस्, नेपाल जस्तै आकृति भएको देश कुन हो? बागलुङ त जिल्ला हो नेपालको।
नेपाल जस्तो
आकृति भएको देश पोर्चुगल, पोर्चुगल
आकृति भएको।
हो, पोर्चुगल है, गल पोर्चुगल। नेपाल जस्तै आकृति भएको देश पोर्चुगल भयो।
14वटा, 14वटा।
विश्वको अग्लो मूर्ति लेख्नुहोस् त।
सर।
विश्वको अग्लो मूर्ति कुन हो?
के सर?
विश्वको अग्लो मूर्ति युनिटी अफ स्ट्याचु भारतमा छैन, बुद्ध भगवानको
सर के भन्नुभयो?
सर।
सबैभन्दा
अग्लो मूर्ति हो विश्वको
विश्व
सबैभन्दा सानो शिव।
युनिटी अफ स्ट्याचु
Unity of statue.
182 metre जति छ है लामो है, 182 मिटर,
बुद्ध भगवान। बुद्ध भगवान।
182 के छ मिटर छ।
विश्वको अग्लो मूर्तिमा के लेख्नु?
यही हो युनिटी अफ स्ट्याचु, त्यसलाई युनिटी अफ स्ट्याचु भनेर चिनिन्छ। भयो। विश्वकै सबैभन्दा लामो नदी कुन हो?
ए लामो नाइल।
नाइल हो, नाइल।
लेख्नुहोस्, विश्वकै सबैभन्दा लामो नदी नाइल। विश्वको सबैभन्दा लामो नदी नाइल भयो। विश्वकै सबैभन्दा बढी बालुवा बोक्ने नदी, विश्वकै सबैभन्दा बढी बालुवा बोक्ने नदी बालुवा, विश्वकै
पालो।
विश्व सबैभन्दा
सबैभन्दा बढी बालुवा बोक्ने नदी, विश्वकै सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन हो?
भयो।
याङ्सी। कुन हो?
याङ्सी।
बोक्ने के?
याङ्सी। यो चिनमा पर्छ। कहाँ पर्छ? चिनमा। अनि विश्वको सबैभन्दा दोस्रो बालुवा बोक्ने नदी कुन हो?
सब चिनैमा छ।
हाम्रो कोशी नदी। दोस्रोमा कोशी आउँछ, वान नम्बरमा याङ्सी आउँछ बालुवा बोक्ने नदी। बुझ्नु भइरहेछ? अर्को लेख्नुहोस् त, सबैभन्दा ठुलो जङ्गल हो,
के?
विश्वको सबैभन्दा ठुलो जङ्गल। सबै म त्यही लेखाइरहेको छु, अन्य तपाईँहरू पढ्नु होला, म त्यही कुरा लेखाइरहेको छु जुन सोधेको क्वेसनहरू छ है।
विश्व सबैभन्दा जङ्गल
अमेजन।
अमेजन जङ्गल, अमेजन जङ्गल विश्वको सबैभन्दा ठुलो जङ्गल अमेजन हो।
अमेजन।
अमेजन।
बुझ्नु भइरहेछ? सबैभन्दा ठुलो जङ्गल अमेजन जङ्गल। ल, विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल, विश्वकै अर्कोमा लेख्नुहोस् त,
विश्व।
विश्वकै सबैभन्दा उच्च स्थानमा रहेको ताल, उच्च स्थानमा रहेको ताल,
स्थानमा।
स्थानमा रहेको ताल, ताल, ताल
हो।
ताल।
हो, ताल, भरत ताल, भरत ताल फेमस होइन?
भरत।
को को जानुभएछ?
टिकटकको लागि फेमस
जानुभएछ?
हो सर, मेरो घरै त्यही उतै छ।
त्यहीँ छ हो त।
उतै छ।
सर्लाहीमा पर्छ कि उतरमा पर्छ?
सर्लाही।
सर्लाहीमा
सर्लाहीमा छ
पर्छ। तिलिचो ताल नेपालमा पर्छ।
त्यो
सर यसको एन्सर के हुन्छ?
चिलिचो।
तिलिचो,
कति हँसेको रहेछ।
तिलिचो ताल धेरैपल्ट सोधेको छ, यसको हाइट पनि सोधेको क्वेसन हो। धेरैपल्ट हाइट पनि सोधेको छ, हाइट पनि याद राख्नु होला। 49 बुझ्नु भइरहेछ? अर्को एक लेख्नु, सबभन्दा विश्वको सबैभन्दा गहिरो ताल, विश्वको सबैभन्दा गहिरो ताल, विश्वको सबैभन्दा गहिरो ताल कुन ताल?
नेपाली छैन त्यो हो।
गहिरो ताल कुन ताल हो? बैकाल ताल,
ए सर, थाहा थियो, बिर्सिहालेँ।
बैकाल। यसको हाइट पनि सोधेको छ है, सरी गहिराई कति छ यसको गहिराई? 49-40 है। कति छ? सरी 19-40, 19-40 हो, 49 हुन्छ।
तर भएन।
के आउँछ पुरा छ। तपाईँहरूलाई मलाई के अरे छोडिदेऊ,
होइन सर, लेखाउनु।
होइन सर, यो लेखाउनु पऱ्यो सर
म त आफै छोडिदिन्थेँ, अब छोडिदिन्छु म, मलाई पनि होइन।
होइन, यो सबै लेखाएर।
छोडिदिन्छु भने मलाई पनि अझ यो छु यो कुरा है, यो बिग्रिआइदियो।
होइन
अरू तपाईँले पढ्नु होला।
आउँछ जोरामा आउँछ
लेखाउनु।
लेखाएको कति टेन्सन नेसनल कुरा
देश क्यान्डल।
सब विश्वको सबैभन्दा ठुलो ताल, विश्वको सबैभन्दा ठुलो ताल, विश्वको सबैभन्दा ठुलो ताल
हाम्रो लेखाने
अँ हो।
भयो क्याप्सियन।
त्यही याद गरिरहेको छु के लेख्नु।
क्याप्सियन ताल के? क्यापसियन ताल। तपाईँले लहर जानु छ भने यति हात म एक्लो छु, जान्छु भने बनाउँछु, खान्छु।
हिँड्नु न सर, खाना
म पनि एक्लै छु सर।
हिजो म यहाँबाट गएको थिएँ भने धारामा पानी थिएन, गएर होटलमा खाएँ।
सर त्यस्तै।
सर आइहाल्नु होला हाम्रो घर फेरि।
के गर्नु,
ठुलो दाल तिलिचो।
त्यही गर्दा क्याप्सियन ताल।
लाइन कट्यो।
अर्को लेख्नुहोस् त,
त भैया
अर्को लेख्नुहोस् त, नेपालबाट सबैभन्दा नजिकको महासागर, सबैभन्दा नजिकको महासागर कुन पर्छ?
नेपालबाट के छ?
नेपालबाट सबैभन्दा नजिकको महासागर, नेपालबाट सबैभन्दा नजिकको महासागर
नेपाल
बाट सबैभन्दा नजिकको महासागर हिन्द महासागर। कुन हुन्छ? हिन्द महासागर। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन पर्छ?
तपाईँ हेर्नु भएको छ सर?
गएको छैन। हिन्द महासागर। अर्को सबभन्दा नजिकको बन्दरगाह कुन हो?
नेपालबाट
नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कलकत्ता बन्दरगाह।
नजिकको दरबार।
हेर्नुहोस्, बन्दरगाह,
बन्दरगाह
बन्दरगाह।
बन्दरगाह
सर यो बन्दरगाह भनेको के हो?
सर के भन्नुभयो त?
त्यो
जन्तर मन्तर
के हुन्छ बन्दरगाह?
त्यो एरोप्लेनमा
त्यो त विमानस्थल।
बन्दरगाह।
लेख्नुभयो कलकत्ता बन्दरगाह भयो।
त्यो छ
के चर्चा?
सर के भन्नुभयो त्यो टपिक? सर यसको एन्सर के हुन्छ?
सबैभन्दा नजिकको बन्दरगाह
नेपालबाट सबैभन्दा नजिक
नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कलकत्ता।
के
कलकत्ता।
कलकत्ता घुम्न जानु भएछ इन्डियाको?
यस सर,
ल कुनै दिन जाउँला है।
कलकत्ता हुक लाइन
जानु होला सर, तपाईँको पैसाले हामी जान्छु।
बन्दरगाह।
भयो।
यस सर।
कल
अरू आफ्नोबाट पढ्नु होला है। अर्को टपिक राख्नुहोस् त, देशका उपनाम,
पेन।
देशका उपनाम
नेपालबाट सबैभन्दा
विश्वको देशको नाम
तिन चारवटा छ, बढी छैन।
लेखाइदिनु सर।
नेपालबाट सबैभन्दा
त्यो त याद गर्दैन। चुपचाप न त याद गर्ने।
भन्नु सर।
तिन चार भइ त कति
सबैभन्दा नजिकको
देशको
महासागर। सर भन्नु न।
भयो, बनाउनु भयो टपिक देशको उपनाम।
यस सर। देशका
जा।
यसको कुन हो एन्सर?
ल
हेर्नु साला गरेको छैन। देशमा
कसरी लेख्नु होला? जसले श्रीलङ्का लेख्नुहोस् त,
श्रीलङ्का।
यसलाई यसरी लेख्नु होला है, नाम लेख्नु होला है, यसरी लेख्नु होला है। श्रीलङ्काको पहिला के नामले चिनिन्थ्यो? रावणको लङ्का,
होइन सर, अर्को छ त्यो रावणको लङ्का।
सर के लेख्नुभयो?
सियान लेख्नु होला। ए सरी, सिलोन, सिलोन, श्रीलङ्काको सिलोन, सिलोन
अँ, कसरी
सर तपाईँ यो श्रीलङ्का लेख्नुभएछ।
हो,
तब के
श्रीलङ्का,
यसमा त्यो काटेको
तर बुझ गए नि। श्रीलङ्का।
श्रीलङ्का बुझ्नु होला, बुझ्नु होला।
के अरे यसको एन्सरमा के छ?
सिलोन,
सिलोन।
सिलोन
सिलोन
यो पुरानो नाम हो कि उपनाम हो?
पुरानो नाम हो, उपनाम भनेर चिनिन्छ है।
पहिलाको उपनाम भनेको पहिला
पुरानो नाम उपनाम भनेको त्यही हो।
अर्को लेख्नुहोस् त 2 नम्बर थाइल्यान्ड, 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 सियान हो, सियान,
सियान।
भयो।
सियान भयो।
अर्को लेख्नुहोस् त मलेसिया।
यसको अर्को नाम
मलेसिया मलाया।
मलाया।
मलेसियाको मलाया, मलाया। बुझ्नुभयो? अर्को लेख्नुहोस् त इजिप्ट।
इजिप्ट।
सर रातभरि पढ्छु भने पास भइहाल्छु नि।
इजिप्ट कि
होइन, रातभरि पढ्नु छैन, म भन्छु कसरी पढ्नुहुन्छ भने पास भइहाल्छ।
यो
इजिप्टको मिश्र, मिश्र,
मिश्र।
मिश्र।
मिश्र,
मिश्र भइहाल्यो। मिश्र जानुपर्छ हो।
मिश्र धान।
8 10।
मिश्र भयो।
उता।
अर्को लेख्नुहोस् त म्यानमार। म्यानमार,
बङ्गलादेशमा छ जाति।
म्यानमारको बर्मा।
बर्मा। बर्मा।
हो, बर्मा, बर्मा,
बर्मा।
बर्मा, म्यानमारलाई बर्मा।
बर्मा।
अर्को लेख्नुहोस् त बेजिङ।
बेजिङ।
हो, बेजिङ भयो। बेजिङ, बेजिङ हो, बेजिङको प्याकिङ, प्याकिङ, प्याकिङ लेख्नुहोस्, पकेटमा प्याकिङ गर्नुहोस् केही सामानहरू, प्याकिङ
बेन्जिन।
सरले
भयो। बेजिङको प्याकिङ भयो। अब आउनुहोस् त नेदरल्यान्ड। नेदरल्यान्डको हेयरलाइन, हेयरलाइन।
भइहाल्यो।
सर।
मरेसा।